दर्शकबिन, अन्तत फेला पर्यो चितवनकी सबिता भण्डारीको अहिलेसम्मकै ठूलो प्रमाण। 2078 वैशाख 4 गते घटेको घटना चितवनकी सबिता भण्डारीको हत्या प्रकरणबारे आखिर के हो त वास्तविकता? सम्पूर्ण प्रमाणहरू हामी यो भिडियो मार्फत पेश गर्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? सबिता भण्डारीको हत्यारालाई कस्तो सजाय माग गर्नुहुन्छ? तल कमेन्ट बक्समा गई आफ्नो मनमा लागेका कुराहरू राख्न नभुल्नुहोला। अब लागौँ विशेष रिपोर्टतर्फ। दर्शकबिन नमस्कार, युट्युब च्यानल जनता खबर टिभीमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईँहरूमाझ पछिल्लो समयमा घटेको चितवनकी सबिता भण्डारीको हत्या प्रकरणबारे पछिल्लो अपडेट लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। सबिता हत्या प्रकरण, आखिर को हो त हत्यारा, किन गर्यो हत्या, सम्पूर्ण जानकारीहरू हामी तपाईहरूलाई दिने नै छौँ। दर्शकबिन, पछिल्लो समयमा विभिन्न सामाजिक सञ्जालमा ट्याग नै लागेको सबिता हत्या प्रकरण भन्ने एउटा ट्याग लागेको छ। सामाजिक सञ्जालभरि उनको न्यायको लागि आवाज उठेका छन्। सबिता हत्या प्रकरणलाई लिएर माइती पक्षका अनुसार परिवारले नै मिलिमतो गरी हत्या गरेको बताइरहेका छन्। उनका श्रीमानले पनि उनलाई वास्ता नगर्ने र घर परिवारले पनि मानसिक, शारीरिक र सेक्सुअल टर्चर दिएका कारण उनले आत्महत्या गर्न पुगेको माइती पक्षको भनाइ छ। दर्शकबिन, पछिल्लो समयमा सामाजिक सञ्जालमा निकै भाइरल बनेको एउटा दृश्य छ, जुन दृश्य हो ससुराले सबिताको बुहारीको त्यो खुट्टाहरू मसारिरहेको र आफ्नो अङ्गालोमा च्यापेर राखेको त्यो भिडियो आफै सबिताले कैद गरेको भन्ने पछिल्लो सामाजिक सञ्जालमा चर्चामा छ। उनकी बहिनीका अनुसार परिवारले त्यो भिडियो डिलिट गरे तापनि बहिनीलाई पठाएका कारण त्यो भिडियो सुरक्षित रहन सम्भव भएको उनको भनाइ छ। पहिलेदेखि नै घरमा टर्चर भइरहेको कुरा उनले आफ्नो बहिनीलाई बताउँदै आएकी थिइन्। आफ्नो ससुराले उनलाई विभिन्न अङ्गहरू, संवेदनशील अङ्गहरूमा हात लगाएको कुरा पनि बताउँदै आएकी थिइन्। तर माइती पक्ष र उनकी बहिनीले यो कुरामा भने विश्वास गरेका थिएनन्। आखिर त्यही विश्वास नगर्नुका कारण आज एकजना आमा, एकजना कसैको बुहारी र एकजना कसैको श्रीमती र एकजना कसैको छोरीको मृत्यु या हत्या भएको छ। आफ्नै बुवा समान ससुराबाट यस्तो हरकत हुन थालेपछि अब छोरी चेलीले कसरी आफ्नो जीवको रक्षा गर्ने? विकृतिहरू दिन प्रतिदिन फैलिँदै गएका छन्। 75 वर्षीय वृद्धाले आफ्नी बुहारीलाई त्यो गरेको हरकतले आज नेपाली बुहारी चेलीहरू लज्जास्पद छन्। हामी पनि लज्जास्पद छौँ। ससुरालाई विश्वास गर्ने ठाउँ गुम्न थालेको छ। पछिल्लो समयमा विभिन्न सामाजिक सञ्जालमा विभिन्न खाले अभिव्यक्ति आएका छन्। होइन, सबिताको हत्या गरिएकै हो, कसैले भन्छन् सबिताले टर्चर सहन नसकेर आत्महत्या गरेको हो। तर सबिताको घरपट्टिको परिवार भने भन्छ उनले झुन्डिएर आत्महत्या गरेको हो। कसैले पङ्खामा झुन्डिएर आत्महत्या गरेको हो भन्छ त कहिले झ्यालमा झुन्डिएर आत्महत्या गरेको हो भन्छ। यसलाई प्रहरीले राम्रोसँग अनुसन्धान गर्न नसक्नका कारण यो घटना पनि सेलाउने हो कि भन्ने आम नागरिकहरूमा लाग्न थालेको छ। उता भने सबिता भण्डारीका आमाजु ज्वाइँले पनि धम्की दिइरहेका छन्। बिना कारण आफ्नो ससुरालाई फसाइएको र योजनाबद्ध फसाइएको आरोप लगाउँदै आएका छन्। जति पनि पछिल्लो समयमा सामाजिक सञ्जालमा नबुझी यस्ता घटनाको बारेमा लेख्नेहरूका लागि साइबर क्राइममा मुद्दा हाल्ने समेत चेतावनी दिएका छन्। सबैको नाम लिस्ट आफूले स्क्रिनसट गरेर राखेको, च्यानलको नाम समेत स्क्रिनसट गरेर राखेको कुरालाई उनले मध्यनजर गर्दै साइबर क्राइममा गएर मुद्दा हाल्ने समेत ठाडो चेतावनी दिएका छन्। आखिर किन त्यति चासोको विषय बनाए उनले? तिनी त एउटा ज्वाइँ थिए त्यो घरका। आखिर त्यो घटनाप्रति तिनको पनि संलग्न छ कि भन्ने कुरा प्रहरीले अनुसन्धान गर्न पर्छ कि पर्दैन? दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ र कहाँदेखि हेर्दै हुनुहुन्छ? यो घटनाप्रति तपाईँको के धारणा छ? सम्पूर्ण कुराहरू तल कमेन्ट बक्समा राख्न नभुल्नुहोला। उनका साथीका अनुसार उनी एकदमै पढ्नको लागि पनि ट्यालेन्ट, र एउटा इमान्दार सहनशील नारी थिइन्। बिहे भएको भर्खरै 7 वर्ष भएको थियो। 5 वर्षको एउटा छोरा समेत छ। बिचरा ती सानो छोरालाई छोडेर उनले संसार त्याग्नु परेको छ। कसैलाई बाध्यता नपरी कसैले पनि आफ्नो जीवन फाल्न पक्कै पनि सक्दैन। त्यो पनि एउटा आफूले 9-9 महिना कोखमा राखेर जन्माएको मुटुको टुक्रालाई कसैले त्यत्तिकै छाड्न सक्दैन। दर्शकबिन, हुन त पछिल्लो समयमा यस्ता घटनाहरू नेपालमा दिन प्रतिदिन गर्दै गएका छन्, तर पनि न्यायको लागि आवाज भने उठ्न छाडेका छैनन्। सबिता भण्डारीको लागि सामाजिक सञ्जालमा चर्को आवाज उठिरहेको छ। प्रहरी प्रशासनको अनुसन्धान किन कमजोर भइरहेको छ, यो कुरामा पनि गम्भीर प्रश्न उठ्न थालेको छ। सबिता भण्डारीलाई आफ्नै श्रीमानको गतिलो साथ नभएका कारण पनि आज उनको ज्यान गुमेको हो। श्रीमानले पनि शङ्का उपशङ्का गर्ने र आफ्नै बुबाले त्यस्तो हरकत गर्दा त्यो कुरामा विश्वास नगर्नका कारण आज उनको ज्यान गएको बताइन थालेको छ। दर्शकबिन, जुन घटनाको दोषी भनेर भनिएको थियो परिवारलाई, त्यो परिवार भने धरोटीमा रिहा भएको छ। प्रहरीले अनुसन्धान जारी राखिएको छ भने तापनि यो घटनाको सत्य तथ्य छानबिन छिटोभन्दा छिटो होस् भन्न चाहनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। फेरि अर्को फलोअप रिपोर्टका साथ उपस्थित हुनेछौँ।